ओहो, मान्छे कडा हुनुहुँदो रहेछ यार उहाँ।
भनौँ न शनिबार हाम्रो नानीहरूको एउटा चाहनाहरू एसडिएस रक गार्डनमा चिल्ड्रेन पार्क छ अरे, हामीले खेल्ने ठाउँ छ अरे भन्दाखेरि अलिकति लग्यो भन्दाखेरि बिचराहरूको मनलाई खिन्न भएकोलाई चाहिँ हामीले त्यो मनलाई चाहिँ फेरि हामी एकदमै जस्ताको तस्तै बनाउनलाई यो शनिबारसम्म चाहिँ भनौँ न तयार बनाउने प्लान चाहिँ छ हाम्रो।
तयारी गर्ने प्लान छ तपाईँहरूको?
गीत गाउनेलाई गाउनु दिनुपर्छ। त्यो दुनियाँले देखिराखेको हुन्छ नि त, अब संसारले देखिरहेको छ कहाँनिर कति क्षति भयो, कहाँनिर कति के घटना घटायो बाढी पहिरोले झरी बादलले भन्ने कुरा त अब संसारले देखेको छ नि त। त्यो एक दुईजना गीत गाएर केही हुने होला छैन।
ओहो, जाली लानु पर्ने हो सर? नमस्कार। ओहो, यो जालीकै ओत लाग्न पाए हुन्थ्यो नि। एसजिएस रक गार्डनमा छौँ र 2 बजेदेखि मेयर साहबको श्रमदान यहाँ नै हुनेछ। यसको लागि उहाँ अघि नै आइसक्नु भएको छ। लगभग लगभग चिल्ड्रेन पार्कमा प्रोटेक्सन वाल लगाउने काम फाइनली सकिसकिएको छ। अब यहाँ चाहिँ के हुन्छ दाइ, खास चाहिँ गाह्रो बस्छ अथवा के हुन्छ यहाँ?
गाह्रो रिटर्निङ वाल बस्छ, वाल हो।
रिटर्निङ वाल बस्छ।
हजुर।
एहे, ल दर्शक पनि यहाँ चाहिँ विशेष गरेर चाहिँ यो आउने शनिबारसम्ममा चाहिँ यो पार्कको सम्पूर्ण संरचनाहरू कम्प्लिट बनाउनको लागि यति बेला युद्ध स्तरमा काम अगाडि बढिरहेको छ र यस्तो छ। लगभग यो वाल लागिसकेको छ यहाँ फाइनल्ली। अब भने चाहिँ दर्शकबेन, ओहो, यो वालले कति काम गरेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ओहो, आमामामामा, ल दर्शकबेन, भयङ्कर ठुलो बाढी यति बेला सरदु खोलामा आइपुगेको छ। दर्शकबेन, यति बेला हाम्रो प्रसाद राईलाई हामी देख्न सक्छौँ। यो अत्यन्तै ठुलो भेलमा हाम फाल्दै हाम फाल्दै यहाँ निकै भेल छ, यहाँ गाह्रो छ, गाह्रो गाह्रो। ओहो, मान्छे कडा हुनुहुँदो रहेछ यार उहाँ, मान्छे कडा हुनुहुँदो रहेछ। त्यस्तो भेल त उहाँले नाग्दै आउनुभयो। र विशेष गरेर यो मासतिर जहाँ चाहिँ आप खोला, म त खरे खोला भन्छु, त्यो खरे खोलामा यति बेला यो क्षेत्रमा पानी नपस् भन्नको लागि जाली बुन्ने काम भइराखेको छ भन्ने कुरा यति बेला जानकारी भएको छ। पानी परेको छ। ओहो, ल यहाँनिर यति बेला उहाँहरूले यसरी सिधै ठाडो प्रोटेक्सन वाल लगाउने काम गरिराख्नु भएको रहेछ र तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी जाली लगाउने काम भइराखेको छ। मेयर साहब पनि अघि नै आइसक्नु भएको छ।
र यो खहरे खोलालाई चाहिँ नि यो एसडिएस रक गार्डनपट्टि नहानोस् भन्नको लागि अहिले भने यसरी यहाँ ग्याबिङ जाली भर्ने काम यहाँ भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
अब खानेले खायो भन्ला, नखानेले खायो, जेसुकै भनोस् होइन, भन्नेले भनिराखोस्, आफ्नो काम आफ्नो के हो सुरु नछोडी सरासरी आफै गरिराख।
गएको केही दिन अगाडिको बाढीले धरानमा ठुलै क्षति पुर्यायो।
पुर्यायो,
त्यो श्रम संस्कृति पार्कको एसडिएस रक गार्डनमा पनि केही क्षति पुर्यायो होइन, तर अरू ठाउँ पनि धेरै पुर्यायो नि त होइन।
पुर्यायो नि जहीँ त्यही। अब
तर गीत चाहिँ यहाँको मात्रै बज्यो।
गीत चाहिँ यहाँको मात्रै बज्छ त्यो कुरै बुझ्दिनँ क्या म। तर गीत गाउनेलाई गाउनु दिनुपर्छ। त्यो दुनियाँले देखिराखेको हुन्छ नि त, अब संसारले देखिरहेको छ कहाँनिर कति क्षति भयो, कहाँनिर कति के घटना घटायो बाढी पहिरोले झरी बादलले भन्ने कुरा त अब संसारले देखेको छ नि त। त्यो एक दुईजना गीत गाएर केही हुनेवाला छैन, मतलबै छैन त्यसको। अब पोहोर अस्ति हामीले त्यहाँनिर अलिकति तार जाली लगाएको थियौँ होइन, अनि चिल्ड्रेनको त्यो चिल्ड्रेन पार्क अब थोरै मात्रै त बगायो,
खास चाहिँ कति चाहिँ भएको रहेछ चिल्ड्रेन पार्कको क्षति?
यति थोरै थोरै भएको। अनि त्यो अब त्यो चिल्ड्रेन पार्कमा त त्यो पिङहरू त अरू त छँदैछ नि त, अब थोरै मात्रै उतापट्टि भत्काएको नि त। अनि त्यो भत्काउँदाखेरि चाहिँ त्यहाँ यत्रो पहिरो लगेर रक गार्डन त सर्लक सुरुक लग्यो अरे, लग्यो, त्यो केही न काम के गरेको दुनियाँ भन्छ है। त्यो चाहिँ उनीहरूको त्यो के टाउको दुखाइ होला। बरु त्यो भन्नुभन्दा त बरु आएर काम गर्नु, यहाँ आएर काम गर्नै उनीहरूलाई मन पर्दैन भने आफ्नो घरको के काम छ कता के गर्ने त्यो गर्नु नि, किन यति साह्रो टाउको दुखाउँछ होला जस्तो लाग्छ क्या मलाई।
यो गीत पुरानो भइसकेको नयाँ छ यो गीत।
यो गीत बेला बेला नयाँ बनेर आउँछ, बेला बेला पुरानै रहन्छ कि। त्यो यो गीतसँग सरकार छैन, ऊ बगायो, बगाएको भोलिपल्ट चिरी चट्टै बनाइहाल्यो, बगाउँदै गर्छ बनाउँदै गर्ने।
तपाईँलाई थाहा होला यहाँको गीत किन बज्छ भन्ने कुरा
यहाँको गीत किन बज्छ भन्ने कुरो त मलाई मात्रै नभएर संसार दुनियाँलाई थाहा छ। त्यो गीत अब बजिरहोस् होइन, बजेको केही मतलब फरकै पर्नेवाला छैन, फरक पर्नेवाला छैन।
है? जसरी अब मेयर साहबको समर्थनमा उहाँको अभियानमा उहाँसँग तपाईँ हिँड्दै गर्दाखेरि होइन, कतिले त भन्छ नि अब मेयर साहब कसैको कुरा सुन्नुहुन्न,
सुन्नुहुन्न त, नसुनेरै त अब
मै मात्रै जान्ने हुनुहुन्छ
नसुनेर त अब कसैको कुरा सुनेको भए यतिको अवस्था हुँदैन, यस्तो हुँदैन थियो नि त।
हो।
यस्तो गरिपठाउँछ नि त, यस्तो हुँदैन थियो। तर उहाँले आफ्नै तरिकाले होइन, आफ्नै हिसाबले आफ्नै लाइनले उहाँ अघि बढिराख्नु भयो। अब उहाँ ढिट मान्छे हो पहिल्यैदेखि, अहिले मात्रै होइन। सायद मान्छे मेयर भएर कुर्सीमा बसेर के के भन्छ त्यो होइन नि त। अब उहाँले त के भन्छ पहिल्यैदेखि कति सङ्घर्ष गरी ल्याएको त्यो त सारा संसारलाई थाहा भएको कुरा हो।
हो
हो त्यही पहिल्यैदेखि धराने जनताको निम्ति चाहिँ लडिराख्यो, के उसको लागि मात्रै लडेको होइन, धराने जनताको लागि त्यो गोपाकेरमा कसरी भुइँमा बसेर त्यो पानीहरूको विरोध गरेर कसरी दुनियाँसँग बाजेर जुधेर दुनियाँ गरेर धराने जनताहरूको निम्ति चाहिँ ऊ अघि बढिराखेको। तर धराने जनताले बुझ्नु त धेरै बुझेका छन् होइन, तर बाध्यताबाट नबुझ्ने पर्छन् क्या।
हो
त्यो केले केले उनीहरूलाई अब त्यस्तै बाध्यता ल्याएको होला जस्तो लाग्छ।
त्यस्तो
नभएदेखि धराने जनताले बुझेको छ, हर्क साम्पाङले राम्रो काम गरेको छ, हामी पनि गएर सघाउनुपर्छ गर्नुपर्छ भन्ने चाहिँ उनीहरूको मनमा चाहिँ छ। तर भए पनि उनीहरू अब यो बोकाले हो कि ढोकाले हो केले हो केले हो कि अब उनीहरू त्यो चाहेर पनि आउनु सक्दैनन् जस्तो लाग्छ। मैले कति त्यस्तो कुरा बुझ्छु पनि सुन्छु पनि होइन। अब जानु त मन लाग्छ, गर्नु त मन लाग्छ, तर यस्तो यसरी भन्छ उसो यसरी भन्छ भन्ने खालको कुराहरू होइन, मान्छेको जनताको जनगुनासोहरू कहिलेकाहीँ हामी अब हामीलाई भन्छ, अब हामी त एक डेली श्रमदाता हौँ, श्रमदान गऱ्यो अनि गयो होइन, बाटो बाटोतिर मिटिङ भइराखेको हुन्छ होइन, अनि कहाँ गएर आएको यस्तो यसरी भन्दा यस्तरी राम्रो गरेन, कसैले राम्रो गर्यो कसैले राम्रो गरेन, हो, त्यस्तो धेरै खालको कुराहरू हुन्छ। त्यो कुराहरू भएर त्यो केही हुनेवाला छैन, मतलब छैन त्योहरू है।
के हुने हुन्छ। हस्, धेरै धेरै धन्यवाद।
ढुङ्गा टिप्नुपर्छ क्या।
सुम्निमा लिबाङसँग हामीले थोरै कुराकानी गऱ्यौँ, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ओहो, ल अर्को जाली फेरि रेडी बनाइराख्नु भएको छ।
जसलाई जो जे मनपर्छ त्यही राम्रो।
जाली लगाउनु काम भइसकेको रहेछ। अब यो माथि पनि लगाउनु पर्ने होला सायद, विगतमा पनि लगाइएको थियो। र यहाँ पनि जाली लगाइएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल बिचरा दिदीबहिनीहरू लथ्रक्कै भिजेर काम गरिराख्नु भएको छ। कतिपय मान्छे अझै पनि आउँदैछन्।
अनि फेरि आइतबार, सोमबार, मङ्गलबार, बुधबार 5 दिन भएछ है लगातार हाम्रो तपाईँ चाहिँ निरन्तरता छ। एसडिएस रक गार्डनको चिल्ड्रेन पार्कलाई अलिकति क्षति बनाएको थियो, तर त्योभन्दा अझै मजबुत बनाउने हाम्रो प्रयास जारी भइरहेछ र मजबुत पनि भइसकेको छ भनौँ। र तपाईँको चाहिँ आज लगभग हजुर 5 दिनमा तपाईँ चाहिँ हामीले फेरिको आउने यो होलिडे भनौँ न, शनिबार हाम्रो नानीहरूको एउटा चाहनाहरू एसडिएस रक गार्डनमा चिल्ड्रेन पार्क छ अरे, हामीले खेल्ने ठाउँ छ अरे भन्दाखेरि अलिकति लग्यो भन्दाखेरि बिचराहरूको मनलाई खिन्न भएकोलाई चाहिँ हामीले त्यो मनलाई चाहिँ फेरि हामी एकदमै जस्ताको तस्तै बनाउनलाई यो शनिबारसम्म चाहिँ भनौँ न तयार बनाउने प्लान चाहिँ छ हाम्रो।
5 दिन भयो आज तयारी गर्ने प्लान छ तपाईँहरूको?
तर अलिकति वर्षाको कारणले गर्दाखेरि हामीलाई अवरुद्ध बनाइरहेको छ।
हजुर,
र पनि वर्षाभन्दा पनि तपाईँ चाहिँ हामीले कामलाई स्टप गरेका छैनौँ, निरन्तरता दिइरहेका छौँ र भिजी भिजी पनि हामीले गरिरहेका छौँ। तर यो भिज्दै गर्दाखेरि पनि अब कतिपय साथीभाइहरूलाई चित्त बुझाएको छैन होला, तर उहाँहरूले चित्त बुझाउनुपर्छ, किनकि यो हाम्रै धरान हो। हामी मिलेर अगाडि बढ्नुपर्छ, हातेमालो गरेर विकास गर्नुपर्छ। यही विकास नै भोलि हाम्रै लागि हो। किनभने मैले पटक पटक भन्ने गर्छु, दल भन्ने आफ्नो ठाउँमा छ होइन, विकास भन्ने आफ्नो ठाउँमा छ। दलको पल्लो घरको एक दलमा होला, तल्लो घरको अर्को दलमा होला, माथिल्लो घरको अर्को दलमा होला। हामी धरानवासी हो, धरानवासी हामी मिलेर हातेमालो गरेर चाहिँ हामीले विकास गरौँ होइन। हामी पनि तपाईँ चाहिँ एउटा फुर्सद भएर यो टाइम पास गर्न आएको होइन, विकास हुँदैछ। विकासको जुन मूललाई चाहिँ हामीले एकबद्धता भएर हातेमालो भएर चाहिँ हामी गरौँ भनेर चाहिँ हामी एकदमै लागि परेको छौँ। बिहान हामी फुल रोप्नु, सरी बिरुवा रोप्नु गइन्छ भनेदेखि आज नरिवल रोप्ने हाम्रो योजना थियो। नरिवल रोप्यो, नरिवल रोप्दा रोप्दै पनि तपाईँ चाहिँ मङ्गलबारेदेखि पारिपट्टि विष्णु चोकदेखि अलिक तल चर्दु यही खोलाको मुनिबाट चाहिँ तपाईँ चाहिँ तरेर पारी नरिवल रोप्दै गर्दाखेरि तपाईँ चाहिँ केही वर्षाको कारणले गर्दाखेरि पहिरो भत्किएर चाहिँ तपाईँ चाहिँ अवरुद्ध भएको छ। त्यसलाई पनि हामीले जे होस् बिहान एकदमै राम्रोसँग एक ठाउँ चाहिँ जे होस् सेफ ल्यान्डिङ बनाइयो र भोलि पनि छ। भ्याउनु हुनेहरू, फुर्सद हुनेहरू घरमा नबसिदिनु होला, आउनु होला, हातेमालो गरौँ, विकास गरौँ होइन। प्राकृतिकले हामीलाई जति पनि क्षति बनाउँछ त्यसलाई हामीले फेरि पनि जति क्षति बनाउँछ त्यसलाई चाहिँ तत्कालीन हामीले निर्मूल गरौँ भन्ने जोस सल्लाह सुझाव मैले पटक पटक नै भनिरहेको छु। र आजको चाहिँ एकदमै राम्रै छ। जोस अब आज चाहिँ मौसमले पनि अलिक साथ दिँदैछ, अघि सबै नै भिजेको थियो, तर अहिले हालमा चाहिँ तपाईँ घाम लाग्दैछ। यो घामले हामीलाई केही राहत दिँदैछ।
दिँदैछ।
हजुर एकदम एकदम। तर यो जहिले पनि तपाईँको 12 बजीदेखि पानी सुरु हुन्छ। खोला हेर्नु न, यति ठुलो भएको छ कि हामीलाई यो जाली ल्याउनु पारेदेखि एकदमै समस्या छ। हाम्रो पारिबाट भाइले सकिन नसक्ने बिचराले बोकेर ल्याउनु हुँदैछ। यो जाली गरौँ छ, मैले चाहिँ तलबाट घुमाएर दुईचोटि ल्याएको, म चाहिँ स्यालक्कै भएँ थाकेर। हजुर हजुर।
थाकेर।
र अहिले हामी ग्याबिङ जालीमा चाहिँ म अलि लागि परिरहेको छु।
हजुर,
यस निरन्तरता हाम्रो छँदैछ। 2 बजीदेखि लाग्नुहुनेहरू 10 बजीदेखि लागिरहनु भएको छ, तर हामी चाहिँ 2 बजीदेखि आफ्नो केही कामहरू भ्याइकन हामी 2 बजीदेखि गरिरहेको छौँ, निरन्तरता दिइरहेको छौँ। तर मेन कुरो चाहिँ किनभने अस्तिको एकदमै ठुलो बाढीले गर्दाखेरि हामीलाई अलिकति हाम्रो चिल्ड्रेन पार्कलाई क्षति बनाएकोले गर्दाखेरि त्यसलाई चाहिँ हामी जस्ताको तस्तै यो सोमबारसम्म भनौँ न, यो शनिबारसम्म चाहिँ होलीसम्म चाहिँ बनाउने एकदमै एकदमै हामी स्पिडमै छौँ। हजुर हजुर।
स्पिड बनाउँछ। हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हाम्रो ज्ञानु चामलिङ आदरणीय दाइ हुनुहुन्थ्यो। यति बेला यो पनि कम्प्लिटली लगाउने काम भइसकेको छ। जाली यसरी यहाँ पनि निकै मजाले माथिबाट पानी र ढुङ्गा माटो यसरी बारिएर चाहिँ यसतर्फ चाहिँ नहानोस् भन्नको लागि चाहिँ नि यति बेला यो प्रोटेक्सन वाल धमाधम लगाइराख्नु भएको छ। यहाँ यो रुख निकै माथिदेखि बगाएर ल्याएको रुख र साथसाथै निकालिराख्नु भएको छ। अलि यो भाग चाहिँ डेन्जर छ। यो भागको नजिकै चाहिँ हामी कमै मात्रामा बस्नुपर्ने हुन्छ। गएको हिजो अस्तिको दिन फादर्स डेको दिन अत्यन्तै ठुलो चाहिँ यही नै मासतिरबाट चाहिँ ठुलो भेल चाहिँ आएको थियो। त्यो भेलले दायाँ र बायाँ निकै नै धेरै क्षेत्र पनि क्षति पुर्याएको हामी देख्न सक्छौँ। यो जति पनि यो बोट बिरुवाहरू छन्, यी बोट बिरुवा निकै माथिबाट चाहिँ ल्याइएका यी बोट बिरुवाहरू हुन्।
यो ढिम्किना तपाईँहरूलाई देख्न सक्नुहुन्छ, यो ढिम्किना यस्तो छ। यो ढिम्किना ढल्न सक्ने स्थिति हामी देख्न सक्छौँ। यो मुनि चाहिँ बसेर काम गर्न सक्ने स्थिति छैन। अहिले चाहिँ यो साइड साइडमा चाहिँ उहाँहरूले ग्याबिङ जालीको लागि ढुङ्गा कलेक्सन गरिराख्नु भएको छ। यहाँ यसरी तारको जाली चाहिँ बुन्ने काम गरिराख्नु भएको छ। ल, आज कतिवटा लगाइएला?
लाइन्छ होला 3-4 वटा अब बाँकी
3-4वटा चाहिँ लगाइएला है।
लगाइन्छ। अघि त पानी काम नगर्न दिएर भनौँ नदिएर
अघि काम गर्न दिएन पानीले।
हजुर 3-4 वटा लगाइसकिन्थ्यो, तर पानी पनि गरियो, जग सग खनियो यता
ओहो, हजुर,
अहिले
पक्कै पनि पक्कै यहाँ लाउनै पर्ने देखियो है,
लाउनै पर्ने देखियो। यो ठाडो खोलाले निकै हाल्ला जस्तो देखियो यहाँ।
हान्ला जस्तो देखियो।
हजुर
हान्ना त नहाल्ला, तैपनि बाइचान्स कहीँ कतै हानिहाल्ला कि
त्यही त सिङ पलाउँदै गरेको जस्तो देखियो।
ल
त्यो पलाउनुभन्दा पहिले भाँचिदिइहाल्ने क्या सिङ चाहिँ, त्यही भएर चाहिँ
भाँचिदिइहाल्ने। यहाँ सिङ भाँच्ने काम भइराखेको छ दर्शकबिन।
सिङ भाँच्ने काम गरेको थियो है यहाँ धरानमा। अब
यसरी
व्यवस्था गर्ने बेला हो होइन।
ल एकैछिनमा उहाँहरूले यो क्याबिङ जाली पनि लगभग लगभग भर्ने काम गरिहाल्नुभयो। यहाँ हेर्नुहोस् है तपाईँहरूले, क्याबिङ जाली लगभग लगभग माथिबाट ढुङ्गा कलेक्सन गरेर लिएर आउँदै हुनुहुन्छ।